Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Parsa राष्ट्रिय निकुञ्जमा वन्यजन्तु चोरी तस्करी समूह र निकुञ्ज सुरक्षार्थ खटिएका सुरक्षाकर्मीबीच शुक्रबार गोली हानाहान भएको छ। गोली हानाहानका क्रममा निकुञ्ज सुरक्षार्थ खटिएका नेपाली सेनाले चलाएको गोली लागेर सिकारी समूहका एकजनाको मृत्यु भएको छ। घटनामा नेपाली सेनाका जमदार मिनबहादुर छन्त्याल घाइते भएका छन्। निकुञ्जको मुख्य क्षेत्रका करिब 11 जनाको समूहले सुरक्षाकर्मीलाई देखेपछि फायरिङ गरेको र त्यसको जवाफमा सुरक्षाकर्मीले गोली चलाएको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका प्रवक्ता विष्णु प्रसाद श्रेष्ठले जानकारी दिए। श्रेष्ठका अनुसार बिहान करिब 9:30 बजेको समयमा वन्यजन्तु चोरी सिकारी समूहले गोली चलाएपछि त्यसको जवाफमा फायरिङ गर्दा परिचय खुल्न नसकेका एक व्यक्तिको मृत्यु भएको हो। श्रेष्ठले भने नियमित गस्तीको क्रममा निकुञ्जको मूल क्षेत्रमा फायरिङको आवाज आएपछि निकुञ्ज सुरक्षार्थ खटिएको सुरक्षा गस्ती टोली त्यसतर्फ गएको थियो। सेनाको गस्ती टोलीलाई देख्ने बित्तिकै चोरी सिकारी समूहले गोली चलाएको थियो, जसमा जमदार छन्त्याल घाइते भएका छन्। सिकारी समूहका एकजनाको मृत्यु भएको छ। अन्य व्यक्तिहरू भने बन्दोबस्ती सहितको हतियारहरू छाडेर फरार भएका छन्। निकुञ्ज सुरक्षार्थ खटिएका सुरक्षा गस्ती टोलीले मकवानपुरका मोहनसिंह दङ्गोलाई पक्राउ गरेको उनले बताए। घटनास्थलबाट सुरक्षाकर्मीले 2 थान बन्दुक, बारुद, धारिलो हतियार लगायतका सामानहरू समेत बरामद गरेको उनले बताए। बन्दको मौका पारेर वन्यजन्तुको चोरी सिकारी हुन सक्ने सम्भावनालाई ध्यानमा राख्दै निकुञ्जको गस्तीमा कडाई पारिएको उनले बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेपालमा चौथो व्यक्तिमा पनि कोरोना भाइरस संक्रमण भएको पुष्टि भएको छ। उनी प्रादेशिक अस्पताल धनगढीमा उपचाररत रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता विकास देवकोटाले जानकारी दिएका छन्। प्रवक्ता देवकोटाले संक्रमित अरू पनि हुन सक्ने भन्दै विदेशबाट आएका सबैलाई होम क्वारेन्टाइनमा बस्न आग्रह गरेका छन्। उनी चैत्र 11 गते अस्पताल भएका थिए। यसअघि नेपालमा 3 जनामा कोरोना संक्रमण भएको पुष्टि भइसकेको छ। यसैबीच स्पेनमा 4 जना नेपालीलाई कोरोना संक्रमण पुष्टि भएको छ। क्याटालोनिया क्षेत्रमा बसोबास गर्दै आएका उनीहरूको छुट्टा छुट्टै अस्पतालमा उपचार भइरहेको छ। बार्सिलोनाको साग्रादा फ्यामिलिया बस्दै आएका एकजना नेपालीको भने सानपोआ अस्पतालमा उपचार भइरहेको छ। अन्य 3 जना भने अस्तिलालदेन क्षेत्रका हुन्। उनीहरू त्यहाँ स्थित अस्पतालमा भर्ना भएका छन्। संक्रमित व्यक्तिहरूको विवरण भने गोप्य राखिएको छ। स्रोतका अनुसार 4 जना संक्रमितहरू पुरुष हुन्। 3 जनाको अवस्था सामान्य रहे पनि एकजनाको आइसियुमा राखेर उपचार भइरहेको छ। स्पेनका लागि नेपाली राजदूत दावा फुटी शेर्पाले नेपालीहरू संक्रमित भएको सूचना दूतावासलाई प्राप्त भएको बताइन्। उनले भनिन्, बार्सिलोनामा बस्दै आएका केही नेपालीहरूलाई कोभिड-19 संक्रमण भेटिएको सूचना आएको छ, तर संक्रमितहरूको सम्पूर्ण डिटेल दूतावासबाट खोज्ने प्रयास भइरहेको छ। उनले संक्रमित व्यक्तिहरू र परिवारलाई दूतावासको सम्पर्कमा आउन अनुरोध समेत गरिन्। उपचार लगायतका भइपरि आउने प्रक्रियामा दूतावासबाट पूर्ण सहयोग रहने दूतावास राजदूत शेर्पाले बताइन्। तर संक्रमित र उनका परिवारले घटनालाई बाहिर नल्याउन नेपाली समुदायका अगुवाहरूलाई अनुरोध गरेका छन्। स्रोतका अनुसार पहिलो संक्रमितको एक हप्ता पहिले नै पोजिटिभ देखिएको थियो। अन्य 3 जनाको भने हालै रिपोर्ट आएको हो, तर यो घटना अझै पनि नेपाली समुदायमा गुपचुप नै छ। नेपाली जनसम्पर्क समिति स्पेनका अध्यक्ष इन्द्रप्रसाद शर्माले परिवारको अनुरोधमा नै घटना सार्वजनिक नभएको बताए। भनौँ भने पनि किन भनिस् भन्ने वा नभनौँ भने पनि किन बाहिर आएन भन्ने अवस्था सिर्जना भएको छ। तर संक्रमित व्यक्तिहरू जो जोसँग सम्पर्क वा नजिक भएका थिए ती साथीभाइहरूलाई खबर गरेर अस्पतालमा जाँच गर्न सुझाव दिएका छौँ, उनले भने। एनआरएन आइसिसी सदस्य चिन्तामणि सापकोटाले 4 जना संक्रमितहरू क्वाटालोनिया क्षेत्रमा नै रहेकाले नेपाली समुदायलाई अन्य सजग रहन अनुरोध गरेको छ। आइसियुमा उपचार गराइरहेका एक नेपालीको प्रत्येक 24 घण्टामा अस्पतालबाट परिवारहरूलाई सूचना प्राप्त भइरहेको छ। स्रोतका अनुसार संक्रमित तिनै छुट्टा छुट्टै परिवारका हुन्। उनीहरूको रिपोर्ट पोजिटिभ देखिएपछि परिवारका अन्य सदस्यहरू पनि स्वास्थ्य परीक्षण गर्न अस्पताल पुगेका थिए, तर हालसम्म कसैलाई पनि संक्रमण देखिएको छैन। एनआरएन स्पेनका अध्यक्ष दिनेश गुरुङ देउकाजीले घटनाको सम्पूर्ण जानकारी छिट्टै ल्याउने बताएका छन्। संक्रमित हुँदैमा आत्तिनुपर्ने अवस्था छैन। राजदूतावास, एनआरएन र सङ्घ संस्थाहरूले सहकार्य गरेर नै अहिलेको परिस्थितिलाई सामना गर्नेछौँ, गुरुङले भने। स्पेनमा झन्डै 10,000 नेपालीहरू छन्। क्याटालोनिया क्षेत्रमा 3 देखि 4 हजारसम्म नेपालीहरू बस्दै आएको अनुमान छ। आफूलाई लागेको संक्रमण गोप्य राख्न खोजेको पछिल्लो अवस्थालाई हेर्दा स्पेनमा थप नेपालीहरू पनि संक्रमित भएको हुन सक्ने आशंका गरिएको छ। गत मार्च 14 देखि पुरै देश लकडाउन गरे पनि स्पेनमा कोरोनाको महामारी अझै नियन्त्रण हुन सकेको छैन। देशभर हालसम्म संक्रमितको संख्या 60,000 पुगिसकेको छ। बिहिबारसम्म 4,000 बढीको मृत्यु भएको छ।